फोन किन उठाउँदैन? म पुलिसको गोलीसँग डराउँछु? धेरै गरेको छु आन्दोलन। हेमन्त रावलका फोन उठ्दैन म। अघिदेखि भनेको छु हेमन्त रावललाई मेरो फोन किन उठाउँदैन?
हेलो
सबै न त सबलाई अफिस आइरहेको थियो। नौटङ्की तारा इन्डियन एम्बेसीको पैसा खाएर गर्ने हो, बक्का गर्ने हो।
हो हल्ला आइछ कि हम बादमा फोन गर्नु।
फोन उठाउँदैन नि, मेरो फोन
यो लोकतान्त्रिक समाजवादी र माओवादीको केटाहरू त्यो पुरै धाँधली गर्ने प्रयास गरेका छन्,
यहाँ चाहिँ जसपाका कार्यकर्ता, यहाँ चाहिँ मुख्य निर्वाचन अधिकृतलाई हेमन्त रावत सरलाई गाली गर्दै हुनुहुन्छ।
गाली गरिराखेका छन्।
उहाँ बाहिरबाट जसपाका कार्यकर्ताहरू आउनुभएको छ र हाम्रा नेपाली प्रहरीको केही भुल चुक उहाँहरूको छन्, सक्छ झडप हुन सक्छ, हामी भन्न सक्दैनौँ।
देश विदेशमा जतिजना साथीहरू हेर्नुहुन्छ भने तपाईँहरू यो लाइभ सेयर गरिदिनु होला।
यहाँका परिस्थिति पनि गम्भीर रहेछ अहिले। लाइभ प्रसारण चाहिँ हाम्रो लाइभ पनि भइराखेका छन्। मुख्य निर्वाचन कार्यालयको नामबाट आइडी छ, त्यो आइडीबाट तपाईँहरू हेर्न सक्नुहुन्छ।
यो मुख्य निर्वाचन अधिकृत कार्यालय सप्तरी क्षेत्र नम्बर 2 को राजविराजमा छन्, जसको प्रमुखलाई गाली गरिरहेका छन्।
र अहिले एपिएफका तैनात छन्।
पुरै माओवादी केन्द्रको र लोकतान्त्रिक समाजवादी पार्टीका र डम्मी क्यान्डिडेटहरू केही छन्,
तपाईँ उहाँले दण्ड गरेको दण्ड नै
तिनीहरूले गाली गलोज गरिरहेछन्। प्रहरी प्रशासनलाई पनि समेत गाली गरेको छन् प्रहरी साथीहरूले।
अहिले चाहिँ जुन ठाउँमा चाहिँ मतगणनाहरू राखेका छन् त्यही ठाउँमा हामी छौँ।
हेर्नुहोस्, हामी यता छौँ।
र अहिले तपाईँ यहाँ हेर्न सक्नुहुन्छ राजविराज स्थित रहेका यो मतगणना केन्द्रको अवस्था के छ भने हामी स्पष्ट रूपले हेराइराखेका छौँ। हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ। आदरणीय दर्शक, तपाईँ हेरिराख्नु भएको छ लाइभ टेलिभिजन र म छु, हामीसँग जुडेर बस्नुहोला। सो लाइभमा यहाँ चाहिँ केही यस्तो नराम्रो काम हुन्छ भने हामी डाइरेक्टै प्रत्यक्ष प्रसारणमा छौँ र तपाईँहरू पनि यहाँका अवस्थाहरू चाहिँ प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। घर बसेपछि आफ्नो मोबाइलबाट नै प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ तपाईँहरू। र हाम्रो साथसाथै यहाँ प्रहरीका दाईहरू पनि आउनुभएको छ। सुन्ने दाईहरू हुनुहुन्छ प्रहरीका जमसरबाट आउनुभएको अहिले साथमा र साथसाथै एपिएफ आर्मी पुलिस फोर्सबाट एपिएफको प्रमाणमा खबर तपाईँ हेर्न सक्नुहुन्छ।
बजबो करहन कन्ने
यस्तो नराम्रो गतिविधि हेरा परेमा हामी लाइभ प्रत्यक्ष प्रसारणमा आउनेछौँ। तपाईँहरू ढुक्क भएर आफ्नो घरमा बसेर हेरिदिनुहोला। हामी त एकैछिन लाइभ खाना खान लागेको छौँ, त्यही भएर अलिकति लाइभ चाहिँ हामी बन्द गरेर गएको थियौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र हाम्रो मुख्य निर्वाचन कार्यालय चाहिँ यहाँबाट आइडी चलिराखेका छौँ, जुन आइडीबाट तपाईँ चाहिँ प्रत्यक्ष प्रसारण मतगणनाका दृश्यहरू हेर्न सक्नुहुन्छ। अहिले हाम्रो मुख्य निर्वाचन कार्यालय सप्तरीबाट मतगणना केन्द्रका सम्पूर्ण लाइभ टेलिकास्ट भइराखेका छन्। हाम्रा टेक्निकल टिम दिनेश सङ्गीत टेलिभिजनमा हुनुहुन्छ र भित्रबाट प्रसारण गरिराख्नु भएको छ। तपाईँहरू टेलिभिजन यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। र चाहिँ हाम्रो जुन
ए बिकी ऊपर से चलवा
त्यो एकदमै राम्रो छैन।
देखिए हो, वो तो ऊपर से जाने पड़ेगा। ए दुई तला
हामी अब माथि
मोटरसाइकल लिएर यताबाट उता गरिरहेछ यिनीहरू।
अवस्था तनावग्रस्त हुन्छन् भने हामी माथि यो जुन ड्रेस तपाईँहरू हेरिराख्नु भएको छ,
करिब 100-150 मोटरसाइकल गेटमा लगाएर त्यो धाँधली गर्ने प्रयास गरिरहेछ।
रोमियो टु सरलाई वान सरले कल गर्नुभएको छ भन त गएर। सरको के भोल्युम कम छ, गएर भन।
नराम्रो अवस्था टाइपको भयो भने यहाँका प्रशासन मौन बस्ने छैनन्। तपाईँहरू चाहिँ धैर्य धरेर बस्नुहोला। यहाँ जतिसुकै विवाद भए तापनि केही नहुन सक्ने छैन, किनभने यहाँका सप्तरीका प्रहरी, नेपाल प्रहरी र साथसाथै एपिएल आर्मी फोर्स नेपालका दाइहरू रेडी हुनुहुन्छ। अब हामी यहाँ सप्तरी निर्वाचन क्षेत्र 2 का प्रदेश सभाका मतगणना क र ख का समाप्त भइपुगेका रहेछन्, जसमध्ये जनमतबाट क सतीश सिंह र ख महेश यादवजी विजयी हुनुभएको छ। र साथसाथै अहिले प्रतिस्पर्धामा हुनुहुन्छ जयप्रकाश ठाकुरजी र उपेन्द्र यादवजी, जसपा नेपालबाट राष्ट्रिय अध्यक्ष र यसपालि नै उम्मेदवारका रूपमा
ले करिब 40,000 मत गणना भइसकेको छन् प्रतिनिधि सभा तर्फबाट।
अहिले अब लास्ट यहाँ गेटनिर अलि तनाव हामी टाढाबाट नै हेर्न सक्छौँ।
अनि त्यसमा 20,000 भन्दा बढी मत सीके राउतले ल्याएको छ भने जसमा 10,000 मात्रै उपेन्द्र यादवको छ र त्योभन्दा कम पनि 4,000 जति जयप्रकाश ठाकुर जसलाई छ।
अलि तनाव र अहिले प्रशासनको गाडी समेत आइपुगेका छन्। हामी अहिले तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गराउनेछौँ। हामीसँग केही नराम्रो गतिविधि
तर उनीहरूको कार्यकर्ताहरूले यता धाँधली गर्ने प्रयास गरिराखेका छन्।
यहाँ
मुख्य निर्वाचन कार्यालयको अफिस अगाडि गेटमा गाली गलोज गरिराखेका छन्।
लाइट पनि हेरिसक्नुहुन्छ। आइराखेका
यो तपाईँहरू यो लाइभ सको जति सेयर गर्नुहोला। हामी प्रत्यक्ष प्रसारणमै छौँ।
अन्दाज यहाँ यो गाडी जुन अगाडि रेड बत्तीका तपाईँ हेरिराख्नु भएको छ, यो सायद I think सिडी साहेबका गाडी हुन्।
यो अहिले सप्तरी क्षेत्र नम्बर 2 को मतगणना
यो सायद सप्तरीबाट सप्तरीका सिडी साहेब पनि आइपुग्नु भएको छ।
स्थलमा तनावग्रस्त अवस्था सिर्जना गरेको छ।
साहेब नै हुनुहुन्छ, सिडी साहेब आइपुग्नु भएको छ। हामी आशा राख्नेछौँ यहाँ केही
हामी यतिखेर सप्तरी क्षेत्र नम्बर 2 को मतगणना स्थलमा छौँ, जहाँ जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउतले अहिले करिब 10,000 भन्दा बढी मतले अग्रता लिएको छन्। यो लाइभ तपाईँहरू सेयर गर्नुहोला।
नहोस्, हामी भगवान्बाट प्रार्थना गर्दैछौँ। र साथसाथै म यो जानकारी गराउन चाहन्छु, मुख्य निर्वाचन अधिकृतको कार्यालय सप्तरीबाट प्रत्यक्ष प्रसारण मतगणनाका दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ प्रत्यक्ष प्रसारणमा लाइभ पनि स्टार्ट गरेका रहेछौँ। अलि चिसो बढी भएको कारणले हातबाट क्यामेरा हलिरहेछ, यसको लागि पनि क्षमा प्रार्थी छौँ हामी। र यहाँ चाहिँ केही नराम्रो गतिविधि हेरा परेन। हामी प्रत्यक्ष प्रसारणमा जोडिन्छौँ सबैजनालाई। र बाहिर चाहिँ थप नेपालीहरू टन्नै भ्यानहरू आइराखेका छन्। किनभने अहिले स्वयं शिव साहेब आइपुग्नु भएको छ यहाँ। अब हामी आशा राख्नेछौँ यहाँ कडाभन्दा कडा प्रशासन कायम हुनेछन्।
साथीहरू, तपाईँहरू हाम्रो पेजबाट जुड्नुहोला।
हामी तपाईँहरूलाई केही त्यस्तो भयो भने तुरन्तै लाइभमा जोड्छौँ।